साथीहरू, अब मैले तरकारी दुईचोटि नुन हाले जस्तो भयो।
ठिकै छ त अनि के गर्नु।
ठिक ठिक होला। हेलो साथीहरू, नमस्ते, गुड मर्निङ। स्वागत छ गोमास भ्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु साथीहरू। आज पनि नयाँ दिनको सुरुवात सँगसँगै नयाँ भिडियो लिएर हजुरहरूमा आइसकेको छु साथीहरू। अहिले चाहिँ 8:30 भएको छ। अनि पानी चाहिँ आज बिहानैदेखि, बिहानै भन्दा पनि कति 7 बजीतिर चाहिँ छ्याङ्ग घाम लाग्ला जस्तो भएको थियो कि साथीहरू। अनि अलि 7:30 बजेतिर त पुरा पानी त यस्तो आएको कि साथीहरू। अनि अझैसम्म पनि पानी आएकै छ। अनि अब माइत जाने भनेको साथीहरू, पानीले डिस्टर्ब गर्ला जस्तो गरेको छ साथीहरू। अनि त्यही भएर अब माइत जान अघि कपडा सपडा धोएर स्याकसेक पारेर जानु पर्ला भनेको, झन् पानीले दिमाग खराब गर्यो साथीहरू। त्यही हो, अब चाहिँ म खानासाना बनाउने छु। अब के के गर्छु म हजुरहरूलाई देखाइ नै हाल्छु, हेर्दै गर्नु होला है त। पानी चाहिँ आएकै आएकै छ कि। अनि अझ फेरि पहिला एकदम गर्मी थियो, अझ चाहिँ अलि चिसो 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 मौसम सुरु भएको छ कि साथीहरू। पानी पर्दा पनि, पानी पर्दा त झन् अलरेडी चिसो शीतलो हुने भयो, पानी नपर्दा पनि चिसो चिसो हुन्छ। अजाल भोलि चाहिँ अब जाडो जाडो सुरु हुँदै हुँदै जान्छ नि त, अब त्यही भएर नि होला। अहिले त ठिकै छ, शीतलो आनन्द छ। अलि पछि कार्तिक, मङ्सिर, पुस, मेन जाडो भनेको त पुसमा साथीहरू। आमामामामा, पानी छुन सकिन्न त्यति बेला, थट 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 कामिन्छ जाडोले। अनि त्यही हो साथीहरू, यस्तो आनन्दको मजाको पानी आएको छ। बाहिर चाहिँ यस्तो पानी आएको छ साथीहरू, यस्तो पानी आएको छ, गत त त त त त पानी आएको छ। अनि म चाहिँ यहाँ दाल बसालेँ, अनि यता चाहिँ दुध बसालेको छु। यो दुध चाहिँ हिजोको हो, तताएर राख्छु। आजको चाहिँ फेरि अहिले बेलुका बनाउन तताउन पर्ला। अनि म चाहिँ तरकारी चाहिँ आज यहाँ छ कि साथीहरू, यस्तो करेला, यो करेला र आलुको तरकारी पकाउँछु साथीहरू। दुध उम्लेर जानु। कति ठुलो पानी आएको साथीहरू, बर्खा मास जस्तै के, बर्खा मास चाहिँ गट्ट पानी आएको। साथीहरू, मैले चाहिँ यसरी काटेको छु करेला, यसरी काटेर रेडी बनाएँ। अनि यता चाहिँ आलु, अब चाहिँ म करेला र आलुको तरकारी बनाउँछु। दाल चाहिँ यहाँ पाकिसकेको छ, अब यसलाई चाहिँ झान्ने हो। बाहिर पानी चाहिँ नन स्टप आएकै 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 छ साथीहरू। साथीहरू, मैले चाहिँ प्याजमा भुटेँ, अनि नुन बेसार हालेँ। अब चाहिँ मसला, लसुन र खुर्सानी कुटेर हाल्छु। साथीहरू, म चाहिँ यो मसला, लसुन र खुर्सानी हालेँ सिलाउटोमा कुटेर। साथीहरू, मेरो चाहिँ तरकारी पनि रेडी भयो। अनि यता चाहिँ दाल। साथीहरू, म चाहिँ यहाँ आँटो पकाउन लागेको छु। साथीहरू, मेरो चाहिँ सबै रेडी भयो। अब चाहिँ आँटो पाक्न बाँकी छ, अनि सलाद काट्न बाँकी छ। अनि म चाहिँ अब यसको सुप बनाएर खान्छु। तातो पानीमा थोरै हाल्ने अनि घोल्ने अनि खाने। यो चाहिँ मसरुम सुप हो। यो पहिला पहिला मैले चाहिँ यो के त्यो बाहिर हुने बेलामा चाहिँ खुब खान्थेँ, खुब मन पर्थ्यो। अनि यहाँ आएर फेरि त्यो खाने बानी छोडेर होला, कस्तो फुस्स गनाएको जस्तो भएको कि। अनि यो चाहिँ यहाँ खै बाबाले ल्याएको कि कसले ल्याएको यहीँ रहेछ। अनि कसैले नखाने फालिदिएको थियो। अस्ति मैले एउटा प्याकेट चाहिँ खाएको। यो चाहिँ दुईचोटिलाई हुन्छ। अब आफूले कति खाने त्यही अनुसार पनि हुन्छ। अनि मलाई चाहिँ पहिला चाहिँ म खुब यही सुप बनाउने अनि भात अनि थोरै तरकारी यता त्यता गराएर म खुब खान्थेँ क्या, यो हेल्दी पनि हुन्छ। तर आजभोलि चाहिँ त्यो खान छोडेको भएर होला, कस्तो गना चाहिँ भएको थियो अस्ति नै। अनि भर्खर चाहिँ म खान मन लागेको, म तातो पानीमा उ गरेर घोलेर खान्छु है त, कस्तो हुन्छ। यो चाहिँ उम्लेको पानी हो कि साथीहरू, तातो। अब यसमा चाहिँ म यो राख्छु। यति राखेँ। अब चाहिँ यसलाई चम्चाले मजाले घोल्छु है त। साथीहरू, यता चाहिँ मेरो आटो पाक्दैछ। साथीहरू, मैले चाहिँ फिटेर यस्तो बनाएँ। अब खाम है त। प्योर भेजिटेबल सुप मसरुमको। सुरु सुरुमा चाहिँ खासै मिठो हुन्न, मलाई पहिला पहिला त्यस्तै हुन्थ्यो कि। अनि जब खाने बानी लाग्यो भने चाहिँ एकदम मिठो हुन्छ। अनि फेरि खान छोडेपछि फेरि गना जस्तो हुन्छ नि त। अलि अस्ति मलाई गना जस्तो भएको थियो फर्स्टचोटि, अनि चाहिँ एकदम ठिक भएको छ। अनि यो हेल्दी राम्रो कुरा चाहिँ मिठो नभए पनि जस्तो भए पनि खाँदा चाहिँ स्वास्थ्यलाई राम्रो हुन्छ नि त। जब जुन जुन कुराले हाम्रो के भन्छ मुखमा स्वादिष्ट मिठो ट्वाक्क हुन्छ नि, त्यो कुरा चाहिँ पुरै अनहेल्दी हुन्छ। जुन जुन कुरा मिठो हुन्न, खाने बेलामा मुखलाई स्वाद हुन्न, त्यो कुरा चाहिँ हेल्दी हुन्छ। त्यही भएर हेल्दी कुरा चाहिँ मिठो नभए पनि खानुपर्छ। मेन यो रोग भनेको भान्साबाटै ऊ हुन्छ भन्ने हुन्छ नि, यो खानाबाट हो कि जे पनि यो रोगहरूमा अब आफूले कस्तो खाइरहेको त्यही अनुसार, जब खानाहरू हेल्दी राम्रो राम्रो खाने त्यस्तो त्यस्तो हुन्छ भने झ्याप्प रोगले समात्दैन, त्यस्तो लाग्छ मलाई चाहिँ। साथीहरू, मैले चाहिँ सलाद पनि रेडी बनाएँ। साथीहरू, अहिले चाहिँ 11 बजेको छ कि, अब खाना खाने भनेको मान्छे सबैजना भेला भएनन् कि। अनि पानी चाहिँ अझै पनि पर्दैछ अलिअलि तप तप। अनि त्यही हो साथीहरू। हेलो साथीहरू, 7 बजे के अरे मेरो ड्युटी सुरु भयो के अरे भने चाहिँ भयो साथीहरू। अनि म चाहिँ खाना बनाउन लागेँ। यता भात बसालिसकेको छु, अनि त्यहाँ आलु काटेर रेडी बनाएको छु। अनि म चाहिँ आलु र सिमीको तरकारी बनाउँछु। दाल चाहिँ बिहानैको छ साथीहरू। अनि यहाँ छ मकै भट्ट। तर यति साह्रो छ नि साथीहरू। हेर्नु होला। अनि म दिनभरि हराएँ, निदाउने बानी लगाएर साथीहरू, दिनभरि प्लित्त निदायो। तरकारी चाहिँ म यो सिमीको बनाउँछु कि साथीहरू। साथीहरू, मैले चाहिँ भात पकाइसकेँ, अनि अब चाहिँ तरकारी बनाउँछु। अनि तरकारी चाहिँ यहाँ आलु काटेर रेडी बनाएँ। अनि यहाँ चाहिँ सिमी, यो सिमी यति निस्क्या तर साथीहरू, यसको बोक्रा साथीहरू, तरकारीभन्दा यो बोक्रा धेरै आउँछ। साथीहरू, म चाहिँ यहाँ सबै हालेँ कि। अब चाहिँ लसुन र खुर्सानी अनि मसला कुटेर हाल्न बाँकी छ। साथीहरू, म चाहिँ यो हालेँ कि मसला, लसुन, खुर्सानी कुटेर। ल साथीहरू, मैले चाहिँ खानासाना सबै रेडी गरेँ। भात अघि नै पाकेको थियो, तरकारी पनि पाक्यो, अनि सलाद बनाएँ काँक्राको। अनि त्यसपछि त्यहाँ दुध तताउन लगाएको छु। अब खाने हो, तर एउटा मालिक चाहिँ अझै आएको छैन कि, अनि ऊ आयो भने खाने भनेको कति बेला आउने हो साथीहरू। अनि काँक्रा चाहिँ म आज यसरी काटेको छु भर्खर चाहिँ, किनकि ठुलो थियो नि त, अनि त्यो खान अप्ठ्यारो हुन्छ भनेर। आज दुध तताउनु लगाएको छु। ऊ चाहिँ भर्खर आएको छ। उसलाई चाहिँ म के गर्छु भन्दा चम्चामा यति नुन हाल्छु, अनि त्यसपछि माथिबाट तरकारी हालेर लाटो नुन चाख भनेर म आज चाहिँ म के गर्छु त, प्र्याङ्क गर्छु। अनि उसको रियाक्सन चाहिँ कस्तो हुन्छ त। साथीहरू यत्रो, साथीहरू भित्र आएका आएका गरेर चाहिँ यति हुन्छ। अब यसमा तरकारी हाल्छु। साथीहरू, अब
हतार कुरा गर।
आज मैले तरकारी दुईचोटि नुन हाले जस्तो भयो।
ठिकै छ त, अनि के गर्नु?
ठिक ठिक होला। ल हेर, चर्को आएर।
नुनै खुवाएको थियो चार मान्छे।
दुईचोटि नुन हालेको मैले आज। किन ठोकेको र? त्यो खानै नसकिने थिएन हो, अलिअलि चर्को थियो क्या। अँ, कस्तो थियो?
चर्को।
के गर्ने अब त तरकारी?
नखाने।
प्र्याङ्क गरेको मैले, प्र्याङ्क। थाहा थियो।
थाहा छ त मलाई।
किन नगराएर खाइस् त? खाइसकेपछि। साथीहरू, मेरो प्र्याङ्क चाहिँ सक्सेसफुल भयो, सक्सेसफुल। फुको नि अझै चर्को आएको र। कस्तो लाग्यो साथीहरू? ढिलो भएर आउनेलाई यसरी पनिसमेन्ट दिनुपर्छ। आज चाहिँ म हजुरबाट बिदा हुन्छु साथीहरू, फेरि भोलि अर्को भिडियोमा भेट्ने नै छौँ। बाई बाई साथीहरू।